Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओली फेरि 6 अर्ब रुपैयाँको भ्रष्टाचारमा मुछिएका छन्। नेपाली सेनाले निर्माणको जिम्मा लिएको फास्ट ट्र्याकको एउटा ठेक्काको लागत मूल्यमा नै 6 अर्बभन्दा बढी रकम खान खोजेको पाइएपछि उनी यसमा मुछिएका हुन्। नेपाली सेनाको नेतृत्वमा निर्माण भइरहेको राष्ट्रिय गौरवको आयोजना मानिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको धोद्रे खोलादेखि लाने डाँडासम्मको 4 किलोमिटर 621 मिटर खण्डमा पर्ने सुरुङ, उचाइका पुल र एक्सप्रेस सडक निर्माणको ठेक्का यति ठूलो रकम घोटाला हुन गएको हो। यसरी पर्दाफास गरिएको छ। नेपाली सेनाले यही वैशाख 12 गते एक सूचना प्रकाशित गरी उसको नेतृत्वमा निर्माण भइरहेको फास्ट ट्र्याकको सुरुङ र उचाइका पुलहरू निर्माणका लागि गरिएको टेन्डरका विजेताहरूलाई ठेक्का पुरस्कृत गर्ने आशयको सूचना notice offer letter of intent LOI जारी गरेको छ। सूचनामा जनाइए अनुसार छोक्रे डाँडादेखि धोद्रे खोलासम्मको 4 किलोमिटर 345 मिटर खण्डमा जोडा र डबल लेनयुक्त स्तरीय एक्सप्रेस वे सुरुङ र उचाइका पुलहरूको योजना तर्जुमा, संरचना रेखाङ्कन, इन्जिनियरिङ प्रोक्युरमेन्ट, खरिद, निर्माण र सुरुवाती सञ्चालन गर्ने कामको लागि China State Construction Engineering Corporation Limited चीनले दिएको प्रस्ताव न्यूनतम मूल्याङ्कित र सारभूत रूपमा प्रभावकारी रहेको छ। उसले सो कार्य मूल्य अभिवृद्धि बाहेक 15 करोड 61 लाख 42 हजार 500 डलरमा गर्न प्रस्ताव गरेको थियो। हालको डलरको मूल्य 119 रुपैयाँ 35 पैसाको हिसाब गर्दा मूल्य अभिवृद्धि कर बाहेक उसको प्रस्तावित मूल्य नेपाली रुपैयाँमा 18 अर्ब 63 करोड 56 लाख 7 हजार 575 हुन्छ। यसमा मूल्य अभिवृद्धि कर 13 प्रतिशतले हुन आउने 2 अर्ब 42 करोड 26 लाख 28 हजार 958 रुपैयाँ 75 पैसा थप गर्दा यो ठेक्काको कुल लागत रकम 21 अर्ब 5 करोड 82 लाख 36 हजार 533 रुपैयाँ 75 पैसा हुन आउँछ। यता नेपाली सेनाले धोद्रे खोलादेखि लाने डाँडासम्मको 4 किलोमिटर 621 मिटर खण्डमा जोडिएका दुई लेनयुक्त स्तरीय एक्सप्रेस वे सुरुङ र उचाइका पुलहरूको योजना तर्जुमा, संरचना रेखाङ्कन, इन्जिनियरिङ प्रोक्युरमेन्ट, खरिद, निर्माण र सुरुवाती सञ्चालन गर्ने कामका लागि पोलिच्याङदा इन्जिनियरिङ कम्पनी लिमिटेड चीनले दिएको आर्थिक प्रस्ताव न्यूनतम मूल्याङ्कित र सारभूत रूपमा प्रभावकारी रहेकाले ठेक्का दिने आशय व्यक्त गरेको सूचना दिएको छ। रोचक कुरा के छ भने पोलिच्याङदा कम्पनीले सो रकम मूल्य अभिवृद्धि कर बाहेकका 20 करोड 85 लाख 76 हजार 931 डलर 70 सेन्टमा गर्ने प्रस्ताव गरेको छ। हालको विनिमय दर 1 डलर बराबर 119 रुपैयाँ 35 पैसाले गणना गर्दा यसको मूल्य नेपाली रुपैयाँमा 24 अर्ब 89 करोड 36 लाख 56 हजार 798 रुपैयाँ 40 पैसा जति हुन्छ र त्यसमा मूल्य अभिवृद्धिको 13 प्रतिशतले हुन आउने 3 अर्ब 23 करोड 61 लाख 75 हजार 383 रुपैयाँ 80 पैसा थप गर्दा उसको प्रस्तावित मूल्य 28 अर्ब 12 करोड 98 लाख 32 हजार 182 रुपैयाँ 20 पैसा पुग्न जान्छ। नेपाली सेनाले नियुक्त गरेको परामर्शदाता कम्पनीले चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको ठेक्काको लागत करिब 25 अर्ब, पोलिच्याङदा इन्जिनियरिङ कम्पनीले पाएको ठेक्काको लागत 27 अर्ब अनुमान गरेको थियो।
फास्ट्र्याकको सुरुङ र उचाइका पुलहरू बनाउने पहिलो प्याकेजमा दुई कम्पनीको प्रतिस्पर्धा भएकाले वित्तीय प्रस्तावमा प्रतिस्पर्धा हुन गई अनुमानभन्दा 4 अर्ब कमको प्रस्ताव परेको छ भने एकमात्र कम्पनीलाई पूर्व योग्यता चरणमा पास गरेर मिले महत्वमा ठेक्का दिलाउन खोजिएको भोलि च्याङ्दाले पाएको दोस्रो लटमा मूल्यमा प्रतिस्पर्धा नभएकाले अनुमानित लागत 27 अर्बभन्दा पनि बढी झण्डै 28 अर्ब 13 करोडको मूल्य प्रस्ताव भएको छ। मूल्यमा प्रतिस्पर्धा भएको भए यसको निर्माण मूल्य पहिलो प्याकेजमा जसरी अनुमानित लागतभन्दा करिब 5 अर्ब कम आउने बताइएको छ। तर मूल्यमा एकलौटी प्रस्ताव हाल्न नपाएकाले उसले अनुमानभन्दा बढी हालेर 28 अर्ब पुर्याएको छ। यो प्याकेजको मूल्यमा नै यसका डिजाइनरहरूले 6 अर्बभन्दा बढी रकम कुम्ल्याउने सफलता पाएका छन्। लेखाको निर्देशन यस्तो रहेको छ। नेपाली सेनाको काठमाडौँ तराई मधेस फास्ट्र्याक एक्सप्रेस रोड प्रोजेक्टले फास्ट्र्याकको सुरुङ र उचाइका पुलहरूको दोस्रो लटको ठेक्कामा पोला च्याङ्दा इन्जिनियरिङ कम्पनीलाई उसले प्रस्ताव गरेको मूल्यमा ठेक्का दिने आशयको सूचना सार्वजनिक गरेको छ। यही वैशाख 15 गते सार्वजनिक लेखा समितिले सो खण्डको ठेक्काको समग्र खरिद प्रक्रिया रद्द गरी पुनः टेन्डर प्रक्रिया थाल्न रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। समितिका सदस्य सचिव डाक्टर रोजनाथ पाण्डेले सार्वजनिक लेखा समितिको चैत्र 19 गतेको बैठकले सो ठेक्का प्रक्रिया रद्द गरी पुनः टेन्डर प्रक्रिया सुरु गर्न निर्देशन दिने निर्णय गरेको र सो निर्णय सहितको निर्देशन सोही दिन रक्षा मन्त्रालय पठाएको उल्लेख गरेका छन्। उनले सो निर्णयहरूसहितको प्रतिवेदन प्रतिनिधि सभाको चैत्र 23 गतेको बैठकमा पेश भई पारित भएको र पारित प्रस्ताव कार्यान्वयनको लागि वैशाख 6 गते पुनः रक्षा मन्त्रालयमा प्रतिवेदन सहितको पत्र पठाएको उल्लेख गरेका छन्। समितिका सचिव पाण्डेले सो प्रतिवेदन कार्यान्वयनको बारेमा कुनै पत्र प्राप्त नभएकाले वैशाख 9 गते पुनः पत्राचार गरिएको, त्यसका जवाफ नआएको, तर वैशाख 12 गते आयोजनाले ठेक्का पुरस्कृत गर्ने मनासाय पत्र सार्वजनिक गरेको उल्लेख गर्दै सो कार्य संघीय संसदको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको निर्णय सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 को बरखिलाफ भएको स्मरण गराउँदै सम्पूर्ण खरिद प्रक्रिया रद्द गरी पुनः टेन्डर गर्न समितिले निर्देशन दिएपछि पनि खरिद प्रक्रिया जारी राखेकोमा त्यस सम्बन्धी कागजात यथाशीघ्र पठाउन ताकेता गरेका हुन्। यस पहिले संसदको सार्वजनिक लेखा समितिको 2077 को चैत्र 19 गते बसेको बैठकले नेपाली सेनाको संयोजनमा निर्माण भइरहेको काठमाडौँ तराई मधेस फास्ट्र्याकको उचाइका पुल र सुरुङ मार्ग निर्माणका लागि निकालिएका दुई प्याकेज ठेक्कामध्ये प्रतिस्पर्धा नै नहुने गरी सुम्पन आँटिएको दोस्रो प्याकेजको टेन्डर प्रक्रिया खारेज गरेर पुनः टेन्डर गर्न निर्देशन दिएको थियो। सुरुङ र उचाइका पुलहरू निर्माणका कुनै अनुभव नभएको पोलिच्याङ्दा भन्ने एक मात्र कम्पनीलाई मात्र पूर्व योग्यता निर्धारणमा पास गरेर 27 अर्ब रुपैयाँको ठेक्का सुम्पन लागेपछि सार्वजनिक लेखा समितिमा परेको उजुरीका आधारमा सेनाबाटै पूर्व योग्यता प्रस्तावको सूचना सहभागी कम्पनीको नाम मूल्याङ्कन प्रतिवेदन मगाएर तिनको अध्ययन गरी लेखा समितिले सो निर्देशन दिएको थियो। लेखाको निर्देशनमा भनिएको थियो, काठमाडौँ तराई फास्ट्र्याकको टनेल र ब्रिज एक्सप्रेसवेको EPC contract pre qualification PQ प्रक्रियालाई दुई प्याकेजमध्ये दोस्रो प्याकेज सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 को प्रस्तावना अनुसार प्रतिस्पर्धा, पारदर्शिता र नियमितता सुनिश्चितता हुने गरी खरिद प्रक्रिया सञ्चालन नभएकाले बोलपत्रमा प्रतिस्पर्धा निषेध गरेको देखिँदा पूर्व योग्यताको लागि अगाडि बढाइएको प्याकेजको खरिद प्रक्रिया रद्द गरी पुनः नियम अनुसार पूर्व योग्यताको लागि खरिद प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन दिने।
प्रधानमन्त्रीको साँठगाँठको आशंका लेखा समितिले 19 गते नै सो निर्णयको पत्राचार रक्षा मन्त्रालयमा गरेको जनाएको छ। तर आफूमा नभएको अर्थात् अनधिकृत अधिकारको उपयोग गरेर गैर संवैधानिक कदम चाली प्रतिनिधि सभाको हत्या गर्न अग्रसर र रक्षा मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको पत्रानुसार काम गर्न निर्देशन नेपाली सेनालाई दिएनन्। फास्ट ट्र्याकका दुई लटको 52 अर्ब रुपैयाँको ठेक्कामा झण्डै 27 अर्बको ठेक्का आफूले रुचाएको कम्पनीलाई टीका लगाएर दिँदै मन लागे जति भ्रष्टाचार गरेर चुनावी खर्च निकाल्न अग्रसर प्रधानमन्त्री केपी ओलीको योजनामा लेखा समितिले व्यवधान सिर्जना गरिदिएपछि विक्षिप्त जस्तै बनेका प्रधानमन्त्रीले चैत्र 21 गते शनिबार निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण कार्यक्रमको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दा यसको आक्रोश पोखेका थिए। उनले संसदीय समितिले विकास निर्माणको काममा अवरोध गरेको बताउँदै संसदीय समितिहरूले एउटै विषयमा पालै पालो हात हालेर अन्धाधुन्द आदेश दिने गरेको आरोप लगाएका थिए। प्रधानमन्त्री ओलीले गत वर्ष मन्त्री परिषद पुनर्गठन गर्दा उपप्रधानमन्त्री ईश्वर पोखरेलबाट रक्षा मन्त्रालय खोसेर आफूले राखेका थिए। लेखा समितिले भने ऐन र नियम तथा कार्यविधिहरूको अस्पष्टतालाई देखाउँदै सार्वजनिक निकायहरूले जथाभावी खरिद गर्ने प्रवृत्ति बढेकाले इपिसी सहित निर्माणका विभिन्न मोडलहरूको निर्देशका मापदण्ड र कार्यविधिहरू तयार गरेर कार्यान्वयनमा ल्याउन सार्वजनिक खरिद अनुगमन
कार्यालयलाई निर्देशन पनि दिएको छ। प्रधानमन्त्री ओली फास्ट ट्र्याकको ठेक्का प्रकरणमा
चोखो देखिन्नन्। सार्वजनिक लेखा समितिको निर्देशनलाई पन्छाएर जसरी चीनको पोलिच्याङदा इन्जिनियरिङ कम्पनी लिमिटेडलाई यो ठेक्का दिन खोजिएको छ, त्यसले यसमा उनको संलग्नतालाई पुष्टि गर्न खोज्दछ। यो काम लिन उत्सुक प्रतिस्पर्धी ठेकेदार कम्पनीका प्रतिनिधिहरू यो कम्पनीको स्थानीय एजेन्ट भोजपुरका लोकेन्द्र बहादुर कार्की रहेको बताउँछन्। कार्कीले नेपाली सेनाका पाराधिपति समेत रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी पारिवारिक सम्बन्धमा दिज्यू पर्ने बताउँछन्। हेलिकप्टर, जहाज, सैन्य बन्दोबस्तीका सामग्री खरिद बाहेकका विकास निर्माणको पनि ठूलो बजेट खेलाउने सेनाका प्रधानमन्त्रीको आँखा पर्नु अस्वाभाविक पनि किन भएन भने नेपाली सेनाबाट गरिने कार्य देशमा भ्रष्टाचार र आर्थिक अनियमितता हेर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न नपाउने संवैधानिक व्यवस्था छ र यस सम्बन्धी मुद्दा पनि सैनिक अदालतमा नै सीमित रहने परम्परा छ। पार्टीभित्र चर्को विवाद भएको बेला सैनिक बीचको उपस्थितिले दिने सुरक्षा अनुभूतिको लाभ पनि प्रधानमन्त्रीलाई भइरहेको छ। 25 डिसेम्बर 2020मा नेपाली सेनाको फास्ट ट्र्याक आयोजनाले पूर्व योग्यताको सूची प्रकाशित गरेको थियो, जसमा दोस्रो प्याकेजमा एक मात्र कम्पनी चीनको पोलिच्याङदा इन्जिनियरिङलाई उत्तीर्ण गराइएको थियो भने र पहिलो प्याकेजमा यसको साथमा China State Construction Engineering Corporation Limited उत्तीर्ण भएको थियो। पहिलो प्याकेजको काम गर्न 22वटा कम्पनीले पूर्व योग्यताको लागि निवेदन दिएका थिए भने दोस्रो प्याकेजको लागि 21वटा कम्पनीले आवेदन दिएका थिए। नेपाली सेनाले दोस्रो लटमा प्रतिस्पर्धा नै नहुने गरी एक कम्पनी र पहिलो लटमा मिलेमत्तो हुन सक्ने गरी दुई कम्पनीलाई पूर्व योग्यता निर्धारणमा उत्तीर्ण गरेपछि प्रतिस्पर्धी कम्पनीहरूको मनमा चिसो पर्नु स्वाभाविक थियो। नेपाली सेनाले विवादकै बीचमा 16 फेब्रुअरीमा वित्तीय प्रस्ताव माग गरेर यो ठेक्का गुपचुप सिद्धाउन लागेको थियो, जसमा दोहोरो कुरा लेनमा सवारी चल्ने सोरुङ पुलहरू र त्यस बीचमा पर्ने एक्सप्रेसवे सडकको डिजाइन, सामान खरिद र निर्माण सबै ठेकेदार कम्पनी आफैले गर्नुपर्ने इपिसी मोडेलको यो ठेक्कामा पूर्व योग्यता सूचीमा परेका कम्पनीहरूले मात्र भाग लिन पाउने गरी वित्तीय प्रस्ताव पेश गर्न सूचना जारी गरिएको थियो। सर्वोच्च अदालतको फाल्गुन 11 गतेको फैसलाले संसद पुनर्स्थापना हुन गयो र प्रधानमन्त्रीले सम्हालेको रक्षा मन्त्रालय अन्तर्गत भएको यसको सुनवाई सरकारी संयन्त्रबाट हुन नसक्ने देखिएपछि प्रतिस्पर्धीहरूले संघीय संसदको प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा उजुरी दिएका थिए। लेखा समितिले फाल्गुन 26 गते सेनालाई यस सम्बन्धमा 11वटा प्रश्न सोध्दै तिनको जवाफसहित यी दुई प्याकेजका टेन्डर र मूल्याङ्कनका कागजहरूमा मागिएको थियो। त्यसपछि सेनाले टीको लगाएर दिन खोजेको पोली च्याङ्दा कम्पनीको योग्यता र अनुभवको बारेमा खोजी नीति सुरु भयो। चाइना पोली ग्रुप कर्पोरेसन लिमिटेडको वेबसाइट poly.com.cn मा सर्च गर्दा यो कम्पनीका कारोबारहरू मुख्यतः अन्तर्राष्ट्रिय व्यापार, घर जग्गा कारोबार, बिजुली बत्तीका उद्योग र व्यापार, हस्तकला व्यवसाय, सांस्कृतिक व्यवसाय, नागरिक उपयोगका विस्फोटक सामग्रीको व्यापार, रेशम व्यापार, सञ्चार व्यवसाय र वित्तीय सेवा रहेको देखियो। यसमा इन्जिनियरिङ न्युज रेकर्डिङले सार्वजनिक गरेको विश्वका 250 ठूला र सक्षम निर्माण कम्पनीहरूको सूचीमा रहे पनि नपरेको तथा सुरुङ र उचाइका पुलहरू निर्माणका यसको कुनै अनुभव समेत नभएको देखियो। दोस्रो प्याकेजको 4 किमी 621 मिटर सुरुङ तथा पुलहरू निर्माणका लागि पूर्वयोग्यता निर्धारणमा आवेदन गर्ने 22 कम्पनीमा इन्जिनियरिङ न्युज रेकर्डिङले गरेको वर्गीकरणमा परेका विश्वका 250 ठूला सक्षम निर्माण कम्पनीहरू पनि परेका थिए, जसमा विश्वको 9औं नम्बरमा रहेको China State Construction Engineering Company, 14औं नम्बरमा चाइना रेलवे 20 ब्युरो ग्रुप र CCRC 14, CCCC AFSDI JV 54 नम्बरको CITIC Construction Company Limited, 220 स्थानमा पर्ने साङदोङ लुकियो ग्रुप कम्पनी लि, 232 नम्बरको Hunan Road and Bridge Construction Group Company लिमिटेडले सहभागिता जनाएका थिए। सो प्याकेज निर्माण गर्न China Gezhouba Company Group Limited, China Construction and Engineering Division Company Limited, China First Fast Highway Engineering Gularamak Makyol JV, Hong Kong River Engineering Company, China First Metallurgical Group Company, केभेप CIV JV, SPP JV, Metallurgical Corporation of China लि, CCCCC fourth.